रवि गुट र बालेन गुट भनेको छ। अधिकांशले त्यही नै म्यासेज बाहिर लगिरहेको छ। हामीले भन्दाखेरि के भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै गुट छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यहाँ गुट छैन, केही पनि फरक पर्दैन।
त्यहाँ छैन भन्ने त नयाँहरू आएर पुरानाहरू ओझेल परे, पुरानाहरूभन्दा नयाँहरू अलि बढी नै हाबी भए भन्ने तपाईँलाई लागेको छैन।
हामीले के भने होइन, यस्तो छ, केही एकाध साथीहरू चाहिँ अवसरका लागि आछन्।
मैले भन्न खोजेको त्यति हो।
मैले चुनाव अगाडि साथीहरूलाई आउनुहोस् है राष्ट्रिय स्वतन्त्र पार्टी जोडौँ भन्दाखेरि पनि नमाने साथीहरू पनि आएर कतिपय त जोडिएको देखिराखेको छु मैले। तथापि उनलाई पनि हामीले केही छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्यप्रति उनीहरू एकटिका सुदृढ रहेर चाहिँ भनौँ न काम गर्छन् भने तिनलाई पनि हामीले स्वागत गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो नेपालको चाहिँ एउटा चाहिँ लार्जेस्ट पार्टी, ठुलो पार्टी छ, यसमा सबै खालको मान्छेहरू आएको छन् र पार्टीको नेतृत्वहरूले यसलाई चाहिँ फिल्टर चाहिँ गर्नुपर्छ। बुझ्नु भने एक्कासी जिम्मेवारी सुम्पिनु भन्दा नि उसको विगतका कुराहरू, वर्तमानका कुराहरूदेखि लिएर पार्टीमा दिएका योगदानका कुराहरूदेखि लिएर सबै चिजलाई मूल्याङ्कन गरेर जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र पार्टीले त्यसरी नै हेर्छ।
यो प्रदेशहरूको जिल्लाहरूको जुन चुनावहरू भयो नि, अधिवेशनहरू, यहाँ प्रतिस्पर्धा देख्यो, चाहे जिल्लामा होस् चाहे प्रदेशमा होस्, तपाईँले हेर्नुभयो होला, जेसुकै होस्, कसले जित्यो कसले हार्यो भन्दा पनि त्यो चुनाव गुटको चुनाव हो कि के, कसरी त्यो चुनाव किन भयो त?
हजुर, प्रतिस्पर्धा थियो होइन।
त्यसो भए सर्वसम्मत किन हुन सकेन?
यस्तो छ नि, सर्वसम्मति भन्दा नि कस्तो छ भने लोकतान्त्रिक पद्धतिलाई हामीले मान्नुपर्छ। हाम्रो पार्टीले मुख्य कुरा त त्यो पनि भनेको छ। सर्वसम्मति भयो भने असाध्यै उत्कृष्ट हुनेछ। फेरि पनि यो देशमा तपाईँको यो चाहिँ लोकतान्त्रिक देशमा त्यसलाई सम्भव अलिक कमै पनि छ होइन, किनभने सर्वसम्मति गर्न त सहमतिमा आउन त उसले चाहिँ विशेष योगदान गरेको, विशेष खालको मान्छे, विशेष चाहिँ तपाईँको पार्टीभित्रको भनौँ न एउटा चाहिँ बेग्लै पहिचानको भएको साथीहरूलाई त तलबाट सर्वसम्मतिले पनि गरेको छ। त माथि आइसकेपछि होइन है, पार्टीलाई अलिकति चलायमान बन्नको निमित्त प्रतिस्पर्धी पनि हुनुपर्छ। त्यो प्रतिस्पर्धी कस्तो भन्दा स्वस्थ प्रतिस्पर्धी क्या, कुनै गुटबन्दी प्रतिस्पर्धी होइन, एक्लै आरोपलाई निषेधको राजनीतिको प्रतिस्पर्धी होइन, जो चाहिँ लोकतान्त्रिक पद्धति मूल्य र मान्यतालाई आधार गरेर अनि त्यसपछि हाम्रो पार्टीको विधान र सिद्धान्तलाई आत्मसात गर्दै, लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्दै सबैले त्यसरी नै हामी प्रतिस्पर्धा गरेको छ। जितिसकेपछि सबैले सबैलाई सत्कार गरेकै छ, सम्मान गरेकै छ, भनौँ न कसैलाई निषेधको राजनीतिक छैन, यसलाई छिन दिने त्यो पनि छैन।
तर मान्छेहरूले चिनाउँदाखेरि म फलानाको मान्छे भनेर त्यो हेर्दा तपाईँहरूलाई लाग्छ, जो सँगसँगै आयो नि त त्यो समूहबाट जसरी समाहित हुँदाखेरि होस् या पछि पनि त्यो ट्याग त समाज यही हो, प्रवृत्ति यही हो, विगतमा त्यो ह्याङओभर हामीसँग त्यही नै छ, विभिन्न पार्टीमा फलानो गुट फलानो गुट फलानोको मान्छे फलानोको मान्छे भन्ने हाम्रो ट्रेन्ड नै हो।
छ छ छ
त्यो पार्टीमा हुँदा पनि त्यही एक्सर्साइज गरेको त हो नि त। यो त हामी चाहेर पनि नचाहेर पनि यो समाजभन्दा अलग त हामी कदापि हुन सक्दैनौँ, यो समाज त यही हो नि। म फलानाको मान्छे भनेर त मान्छेहरूले इन्ट्रोड्युस या आफूलाई चाहिँ अगाडि सारेको त पाउनुहुन्छ हुँदैन।
एकात मान्छेहरूले चाहिँ कस्तो भने फलानालाई गर्नुपर्छ है भन्ने कुरो थोरै त देखिन्छ, तर फेरि निषेधको राजनीतिमा त्यो छैन, किनभने ऊभन्दा यो मान्यमा अब्बल छ। मुख्य कुरो त अहिलेको चुनावलाई हामीले कसरी हेर्नुपर्छ भने यो आन्तरिक प्रतिस्पर्धा चाहिँ एक व्यक्ति एक पद हुनुपर्छ, अनि मात्रै एउटा चलायमान हुनसक्छ। जति पनि सांसदज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई विभिन्न ठाउँमा मान्य पनि भइसक्नु भएको छ, उहाँहरूको भूगोलको पनि त्यत्तिकै दायित्व छ होइन, त्यसपछि सरकारको पनि दायित्व छ, विभिन्न ओहदामा बसिराख्नु भएको छ, कोही त मन्त्री हुनुभएको छ, कोही विभिन्न विभागमा बस्नु भएको छ। त्यस कारणले एक व्यक्ति एक पद बनाउनुपर्छ होइन। बहुपदी एकजना व्यक्तिलाई मात्रै दिँदाखेरि त्यसले चाहिँ काम गर्न पनि भ्याउँदैन र जनतालाई डेलिभरी पनि दिन भ्याउँदैन भन्ने हिसाबले पनि त्यसरी पनि मूल्याङ्कन गरेका छन् र कतिपयले योग्यता, क्षमता, दक्षताको आधारमा पनि मूल्याङ्कन गरेका छन्। भनेपछि सबै खालको चाहिँ उ गरेर चाहिँ अहिले चुनाव भएको छ र यसमा चाहिँ गुट चाहिँ कहीँ पनि छैन, गुट चाहिँ होइन।
पार्टी आज अहिलेसम्म पनि मान्छेहरूले त्यो देखिन्छ या त्यो देखिँदैन या त्यसलाई महसुस गरेको छ या छैन, त्यो परिस्थितिले देखाउला पनि केशवजी।
देखाउला
पार्टी पोलिटिक्समा यो जुन पार्टीको चाहिँ शक्ति भन्छ नि, पार्टी शक्ति या पार्टीको चाहिँ मेरुदण्ड जुन छ, राज्य सत्ता एउटा भयो, पार्टी सत्ता भन्छ क्या।
पार्टीको मेरुदण्ड एउटा भयो।
पार्टी सत्तामा आज पकड रविजीकै छ होइन, त्यसमा त डाउट भएन नि।
यो प्रश्न नै त्यति सान्दर्भिक छ जस्तो लाग्दैन मलाई, माफ गर्नु होला फेरि, सुन्नुहोस् न।
होइन, मान्छेहरूले के भन्छन् भने जस्तो अहिले रविजी पार्टीमा बलियो हुनुहुन्छ, बालेनजी तपाईँ आज पार्टीमा कमजोर हुनुहुन्छ, तपाईँसँग संसदीय दलमा बहुमत होला, संसद दलमा तपाईँलाई रविजीले नै प्रस्ताव गरेर तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ, त्यो अन्डरस्ट्यान्डिङ एउटा एग्रिमेन्ट थियो, त्यो अन्तर्गत तपाईँ हो। कदम कदाचित भोलि तपाईँहरूको बिचमा कन्फ्लिक्ट भयो बालेन र रविको बिचमा, त्यो बेला भनेको के हुन्छ भने पार्टी पोलिटिक्स चल्छ, पार्टी सत्ता चल्छ, त्यहाँ पार्टीको बहुमत चल्छ, पार्टीको संसद दलको नेता कसलाई बनाउने, यी धेरै कुरामा चाहिँ पार्टीभित्र बहुमत या पार्टी सत्ता पनि आफूसँग हुनुपर्छ भन्ने अहिले दौड सुरु भएको छ।
चल्छ।
त्यसका लागि मैले भने नि प्रदेशको अध्यक्ष हुनु पर्यो, जिल्लाको अध्यक्ष हुनु पर्यो, केन्द्रीय समितिमा बहुमत हुनु पर्यो, सकभर बन्यो भने पार्टी सभापति पनि आफ्नो मान्छे बन्यो भने बालेनजी तपाईँको आयु 5 वर्ष जान्छ यो सत्ताको, होइन भने त तपाईँलाई रविजीले लात हान्नु सक्नुहुन्छ या भनौँ ब्रेक हुनसक्छ या सत्ता पल्टिन सक्छ, विभिन्न किसिमको सरकार।
यो आशंका मान्छेहरूले व्यक्त गर्छन्। कसैले के भन्दैन, होइन बालेनजीको भित्र रणनीति भनेको राजसभा कब्जा गर्ने, यो लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो छ, यो तपाईँले जो प्रश्न राख्नु भएको छ मैले यसलाई मसिनो उत्तर दिनुपर्छ।
यो सुन्नु भएको छ कि छैन कहीँ बाहिर
सुन्नु होइन, सुनिया छ, यता कता सुनिया छ, अहिले पनि तपाईँले राख्नु भएको छ, धेरै न्युजका साथीहरूले नि सोध्ने बेला नि यही सोध्नुहुन्छ। तर के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष रविजी हुनुहुन्छ, रवि लामिछाने, उहाँले पार्टीको नेतृत्व गरिराख्नु भएको छ, यसलाई नो डाउट होइन, कुनै पनि यसमा शङ्का छैन। आफू त्यति शक्तिमान हुँदा हुँदै पनि बालेनलाई ल्याएर संसदीय दलको नेता बनाएर प्रधानमन्त्री सुम्पिनु भएको छ, राष्ट्र ड्राइभ गर्न दिनुभएको छ, पार्टी आफूले चलाइराख्नु भएको छ। यो चिज भन्दै गर्दाको अवस्थामा विगतमा अन्य राजनीतिक दलको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै चिजको फरक छ। जनताले रवि भारत गएको छ, सारा नेपाली उल्टेर आएर उनलाई स्वागत गरेको छ। किन? उहाँलाई हेर्नलाई मात्र त होइन होला नि, काका बाबुको छोरो भए त होइन होला नि।
रविजीलाई?
रविजीलाई उहाँसँग जनताले यति ठुलो अपेक्षा गरेको छ नि, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने विषय एकदम
त्यो त्यही मैले भने, जबसम्म रविजी एकल हुनुहुन्थ्यो तबसम्म उहाँमाथि मुद्दा मामिलाहरू थिए, सहकारी ठगी, सङ्गठित अपराध, विभिन्न मुद्दा मामिला, उहाँ इभन जेलमै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ नि, जेनजी आन्दोलन पछि पनि।
थिए, थाहा छ,
तर बालेनजीसँगको एकताका निम्ति उहाँका यी मुद्दा मामिलाहरू पनि त थिए नि त, किनभने उहाँलाई यो लाग्यो परिस्थिति हिजो र आज फरक भयो क्या सर।
फरक हो
हिजो के थियो भने उहाँका निम्ति संसदीय चुनाव जिते पनि उहाँ सांसद हुने कि नहुने होइन, किनभने विगतमा त्यही आधार त्यही कानुन धारा टेकेर उहाँको सांसद पद निलम्बन भएको थियो।
भन्ने थियो। नम्र सरलाई यसरी
मैले भने अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँका मुद्दाहरू फिर्ता भए या जेसुकै होस्, विगतभन्दा आज रविजी कम्फर्टेबल जोनमा हुनुहुन्छ, कम्फर्टेबल हुनुहुन्छ, अर्थात् मुद्दा मामिला छैन। हिजो बाध्यात्मक अवस्था थियो, किनभने उहाँसँग एउटा मान्छे, आइकोनिक मान्छे चाहिएको थियो जसको नाममा चाहिँ बहुमत आउन सकोस्, जसको नाममा चाहिँ सारा नेपाली जनताले चाहिँ विश्वास गरेर मत दिन सकोस्, त्यो पात्र भनेको बालेनजी हो। बालेनजीलाई प्रस्ताव गर्नुभयो, आउनुभयो। आज र हिजो एउटै परिस्थिति छ भन्न खोजेँ मैले।
एउटै परिस्थिति नभए पनि हुनुपर्छ, मैले अहिले भने नि हुनुपर्छ।
हो,
किन हुनुपर्छ भने जनताको चाहिँ फुट र राज गर भन्ने हिजोको राजनीतिक दलले देखाएका हुन्, अहिले जनताले त्यो चाहेका छैनन्। अहिले कुनै पनि हालतमा बालेन प्रधानमन्त्री बनेर सुन्नुहोस् है, 5 वर्ष टिक्नु पनि पर्यो, 5 वर्षमा जनता देश बनाउनु पनि पर्छ।
यो 5 वर्ष टिक्नु पर्यो भन्ने छ।
हेर्नुहोस् है, बुझ्नु नि के, किनभने काङ्ग्रेस एमाले माओवादीलाई जस्तो त्यति छुट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई छैन, बुझ्नु भने यो असहज परिस्थितिमा जन्मिएको पार्टी हो होइन। यसले धेरै ठुलो चाहिँ तपाईँको जनताको अभिमत लिएको पनि छ, इतिहासमा यो पहिलोचोटि हो। त्यो इतिहासले लिएको चिजलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्छौँ कि सक्दैन। यति नातावाद भयो भने, कृपावाद भयो भने, जान्न सक्ने गर्न सक्ने मान्छेलाई गरेनौँ भने हामी अन्य राजनीतिक दलका मान्छे जस्तै हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई फुटाउने विभाजन गर्ने जति पनि साथीहरूको चाहना छ त्यो उद्देश्य पुरा हुनलाई हामी पनि दिन्नौँ। किन दिन्नौँ भने अहिले जनताको अभिमतलाई हामीले आत्मसात गर्नै पर्छ। तपाईँलाई यो भन्दै गर्दाखेरि रविजी त लगभग लगभग भन्यो भने नेपालको इतिहासमा भन्नुहुन्छ भने एउटा डाइनामिक लिडर हुन्। उहाँ चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ राज्यको निमित्त, राष्ट्रको निमित्त उहाँले भन्नुभएको छ नि चितवनमा एउटा, तपाईँले सुन्नु पनि भएको होला, मलाई केही चाहिएको छैन, कसलाई चाहिन्छ पार्टीको झन्डा पनि लिएर जाऊ, कसलाई चाहिन्छ पार्टीको नाम पनि लिएर जाऊ, सभापति चाहिन्छ सभापति लिएर जाऊ, तर देश बन्नु पर्यो, देश चाहिँ बनाउनु पर्यो क्या, ठिक हो। देश बनाउनु भने जसले लए पनि हुन्छ। उहाँले यति राम्रो सहज ढङ्गले भन्नुभएको छ, हो कि भन्नुहोस् न। हिजोदेखिको आज चाहिँ राजनीतिक पृष्ठभूमिमा नेपालको इतिहास राखेको त रविले हो नि, हरेक ठाउँमा त्याग गर्दै भन्नुहोस् न। किनभने म पार्टी लिडर, पार्टी चलाउँछु, बालाजीलाई देश राष्ट्र चलाउनुहोस्, यो देश कुनै पनि हालतमा सम्बन्ध बनाउनै पर्छ।
त्यति मात्रै होइन, उहाँले चुनावको समयमा भनौँ नि स्वर्गीय आमालाई सम्बोधन लाग्छ, सम्झिनु भयो, आमा बालेनले देश बनाउँछ।
सम्बोधन गर्दा हो त्यो बनाउँछ,
बालेनजीले पनि भन्नुभयो ढुक्क हुनुहोस्, देश बन्छ।
दुःख हुनुहोस् बन्छ।
देश बनाउने टोली पनि तपाईँले देखिसक्नुभयो, के छ त्यसमा टिप्पणी?
यस्तो छ। अब यो
बालेनजीले हिजो अस्ति मात्रै फुर्सदको दिन सम्भवतः लाग्छ, त्यो शनिबार आइतबारको कुरा हो, देश बनाउने टोली प्राइम मिनिस्टर, होम मिनिस्टर र इन्फ्रास्ट्रक्चर 3 मन्त्रीको नाम उहाँले राख्नुभयो, 3जना मात्रै देश बनाउने टोली।
फुर्सदको आइतबारको कुरा हो।
अरू के हो उहाँहरूको यो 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 फोटोप्रति तपाईँको टिप्पणी के छ?
यस्तो छ, यो सम्बन्धमा अलिकति मेरो फरक अभिमत छ।
ल भन्नुहोस् न।
देश बनाउनमा उहाँहरूको मात्रै होइन, आम जनताको पनि उत्तिकै हात छ।
खुट्टो भाँच्दे, ठोक्दे, के के भने त्यो के हो?
एकदम
एकले अर्कालाई त्यहाँ के के भने सुनिन्छ, हातपाई गर्ला जस्तो पुरा गुन्डा जस्तो त्यहाँ देखिरहनु भएको छ संसदको।
यस्तो छ यसलाई
मैले भने आज तपाईँ एकपछि अर्को गरी क्रियाकलापहरू हेर्नुहोस्। म अब जान्छु सिलसिलेवार रूपमा, ठिक छ? यो संसदको विषय तपाईँले देखिरहनु भएको छ।
ठिक छ।
हिजो मात्रै त्यही धादिङको सडकको खण्डमा या त्यहाँ बिजुलीको पोलदेखि लगायत विषयमा अहिलेको मान्य मन्त्री भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले त्यहीँ पुगेर एउटा भन्नुभयो, त्यो ठेकेदार यो ब्रह्माण्डमा कहाँ छ खोजेर ल्याउनुहोस्, आए ठिक छ, त्यसले काम गरेर ठिक छ, गरेन भने त्यसको खुट्टा भाँदिनु मतलब भएन।
सुनिल लम्सालज्यू,
यो भने कि
यसलाई हामीले पोजिटिभ र नेगेटिभ पाटो दुईटा ढङ्गले हेर्नुपर्छ।
त्यही त तपाईँले कसरी लेख्नुभयो यो कसरी हेर्नु?
सुन्नुहोस् न, मेरो बुझाइमा के छ भने विगतका मन्त्री मान्यज्यूहरू कस्तो हुन्थ्यो भने ठेकेदारलाई बोलाउने, चिया चुस्की खाने, ठिक छ, र कसरी हुन्छ मिलाएर काम गरौँ है, विकास बाँडमा जाए तर मिलाएर काम गरौँ भन्नेवाला थिए। हो, यसलाई यसरी चाहिँ मैले हेर्नुपर्छ, हामीले बुझ्नु पनि पर्छ। अहिलेको मान्य मन्त्रीज्यूले के भन्छ भने हिजो ठेक्का लिँदाखेरि कुन शर्तमा लिएको थियो र कति दिनमा भ्याउँछु, कति महिनामा भ्याउँछु, कति वर्षमा भ्याउँछु भनेर उसले एग्रिमेन्ट गरेको थियो। राज्यसँग त एग्रिमेन्ट गरेको छ नि त, त्यो अनुसारले उसले काम गरेकै गरेन। यदि त्यो गरेन खुट्टा भाँच्नुपर्छ भन्ने शब्दमा उहाँले बोल्नु भएको छ, ठिक छ। त्यो खुट्टा भाँच्ने भन्ने शब्द के खुट्टै भाँच्ने हो र?
भाँदियो भने मान्छेले भाँदियो भने उहाँले खुट्टा भाँदिनु मतलब भएन।
सुन्नुहोस् न, सुन्नुहोस् न,
भन्नुको अर्थ के हो भने हान्नु, पिट्नु, जेसुकै होस् त्यसलाई लखेट्नु।
होइन, हामीले पोजिटिभ यस्तो छ हो, यस, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु सर, सुन्नुहोस् न, सुन्नुहोस् न, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु,
सर हेर्नुहोस्, कानुन छ यो देशमा, विधि मान्नुपर्छ तपाईँहरूले। कानुन यो अराजक होइन, यो गुन्डा राज होइन। हेर्नु सर, यहाँ टोले गुन्डाको राज चलिरहेको छैन। सुन्नुहोस्, यहाँ मैले भनेको के भने उहाँहरूसँग छ नि त विधि, ब्ल्याक लिस्टेड गरौँ, उहाँहरूलाई सूचना जारी गरौँ, उहाँहरूलाई टेन्डरमा आउन नदिउँ, विधि छ नि।
म त्यहीँ आउँदैछु, म भन्दैछु।
कुट्ने भोलि मान्छेले कुटिदियो, मान्छेले गाउँले कुटिदियो, मान्छेले टाउको फोडिदियो।
सुन्नुहोस् न, सुन्नुहोस् न, एकछिन न, मैले तपाईँलाई
एउटा ठेक्का लिनेको त एउटा तपाईँहरूले खुट्टा तोड्नु होला, 10वटा ठेक्का लिने के के भाँच्ने हो नि तपाईँहरू, कतिको टाउको फुटाउने हो नि तपाईँहरू।
अब यस्तो छ समयमा सुन्नुहोस् एकछिन, अब जनता सचेत हुनुपर्छ। राज्यको ढुकुटी ल्याएर ठेक्का खाएर ठेक्का लिएर कमाउने मात्रै होइन, समयमा पनि डेलिभरी।
त्यो छ त कानुन हातमा छ नि त, अनि गरौँ त।
सुन्नुहोस् न, एकछिन न, म भन्दैछु सर तपाईँलाई, अब सुन्नु न, अब त्यो खुट्टा सुन्नु न, हो खुट्टा भाँच्ने भनेको त्यही हो, खुट्टा भाँच्ने भनेको उहाँको लाइसेन्सलाई, ओ सुन्नु न, खुट्टा भाँच्ने भनेको उहाँको लाइसेन्स रिन्यू नगर्ने भनेकै हो, होइन?
मन्त्रीले खुट्टा भाँच भन्ने उहाँले गर्न सक्नुहुन्न भने सर लेखेर सुन्नु न, लेखेर उहाँले ब्ल्याक लिस्टेड गर्न सक्नुहुन्छ। कानुन आफ्नो हातमा छ, राज्य सञ्चालक आफू, अनि कसलाई भाँच भने?
बुझ्नु भने त्यसरी हामीले पनि बुझ्नु पऱ्यो नि त।
तपाईँहरू कस्तो है, पहिलेका त झोले थिए, तपाईँहरू त यस्तो दास र यस्तो त्यो अन्धभक्तहरू हो नि तपाईँहरू।
सुन्नुहोस् न, त्यो होइन होइन होइन, त्यो अन्धभक्त होइन। सुन्नुहोस् न, मैले खोइ के भनेको छु,
तपाईँहरू गलतलाई गलत भन्नुहोस् के सर। कङ्ग्रेस एमाले माओवादीका मान्छेहरूले यस्तै गर्थे विगतमा। ओलीजीले जे भने पनि ठिक छ, देउवाजीले जे भने पनि बचाउ गर्न लागेर त्यो पुरा झोले प्रवृत्ति थियो नि।
के गर्नु के गर्दै होइन होइन, एकछिन एकछिन न,
आज तपाईँहरू झोले होइन, अन्धभक्त भन्दा पनि दास प्रवृत्ति छ तपाईँहरूमा।
ल तपाईँलाई भनौँ नि त,
गलतलाई गलत भन्नुहोस्, त्यो गलत अभिव्यक्ति हो भन्नुहोस्,
सुनिल लम्सालजीले खुट्टा भाँच्छु भन्दै गर्दा कसले थप्पड लगायो त?
त्यो गलत हो।
हो, मर्यादा क्रममा अलिकति केही त्रुटि भयो होला, तर त्यो उहाँलाई त्यो के भने त्यो बाटोमा हिँड्दाखेरि साथीभाइ को खै ठेकदार खै कामसाम भएन राम्रोसँग गरेन भने चाहिँ नभए चाहिँ खुट्टा सुट्टा भाँचिदिनुपर्छ भनेको अर्थ के हो त भने
ए नभेटाइ कुट्दे पिट्दे त्यही हो गर्ने। तपाईँका सांसदहरू के भन्छन्? एसपीलाई घिसारेर लग्छु भन्छन्। सांसदहरू के भन्छ? पिटेर मार्दे भन्ने अवस्था आउँछ। एउटा भन्छ मलाई नमस्ते नगर्ने, कहाँ छ त्यो, त्यसलाई बोला त को हो त, म चिनेको छस् मलाई। एउटाले भन्छ खुट्टा भाँच्दे। यही हो सर तपाईँहरूले सिकेको राजनीति।
होइन, यस्तो हामीले सुन्नुहोस् न, एकछिन सुन्नु न, जो कुरा तपाईँले एसपीले चाहिँ शिक्षकलाई त्यो गरेको विषयमा दुवैजनाले माफी पनि मागिसक्नुभयो।
तपाईँहरूले सिकेको तपाईँहरूले समाजलाई कहाँ लग्न खोज्दै हुनुहुन्छ? के देखाउन खोज्या तपाईँहरूले? तपाईँका सांसदहरूको क्रियाकलाप भने मैले तपाईँका सांसदहरूको कुरा गर्दैछु, एसपीलाई घिसारेर लग्छु भन्ने पनि हो, त्यो हेड सरलाई के गर्नुभयो, हेडमास्टरलाई त्यो पनि भने, अहिलेको यो मन्त्रीहरूलाई तपाईँहरूका सांसदहरूको क्रियाकलापको कुरा गर्दैछु मैले।
सुन्नु न, त्यो हेडमास्टरले पनि सुन्नु न, सुन्नु न, हाम्रो सांसदलाई सुन्नु न, हामीले के अब्जर्भेसन गर्दा भने 100 दिनको पिरियड हेरौँ, यिनले कसरी काम गर्छन्, जनतालाई दिन बोल्न सक्छ सक्दैन।
कस्तो रवैया छ, के हो यो?
जनताको काम गर्छु भनेर मन्त्रीले बोलिसकेपछि त्यो मन्त्रीको काम गर्ने को त भन्दा ठेकदार हुन्छ। ठेकदारले काम गरेर फेल भयो भने त मन्त्री पनि फेल हुन्छ, तसर्थ उसलाई कारवाहीको प्रक्रिया त ल्याउनुपर्छ। तर सुन्नुहोस् न, कानुनी कारवाही त गर्ने नै हो, त्यो कानुनी कारवाही हो, त्यो सुन्नु न, त्यो गरिन्छ नै यहाँ, त्यो सबै चिज गरिन्छ।
कारवाही गरौँ न त, पक्रियौँ, प्रहरी लगाउँ, समाउँ, मुद्दा गरौँ, पैसा भुक्तानी रोकौँ, ब्ल्याक लिस्टेड गरौँ।
त्यो भनेको उहाँले सुन्नु न, ब्ल्याक लिस्टेड पनि हुन्छ। उहाँले तपाईँको
होइन एउटा मात्रै होइन क्या, मैले तपाईँलाई कैयौँ दृष्टान्त दिएँ नि। यो के हुन्, यी के हुन् यी उदाहरणहरू?
विगतको सांसद र हाम्रो सांसदमा सुन्नु न, यसलाई हामीले पोजिटिभ पनि लिन सक्थ्यौँ नि त। हिजोको सांसदहरू चाहिँ तपाईँको यिन ठेकदारसँग मिलेर खान्थे भने अहिले चाहिँ कमसेकम अराजक होइन यो।
होइन यस्तो अराजक त थिएनन् है सर। होलान् पैसाको रूपमा भ्रष्टाचार गरे होलान्, तिनलाई अकुत सम्पत्ति कमायो होलान्, सेटिङ गरे होलान्, त्यो एउटा यस्तो त बोलेका थिएनन् है, यस्तो बोलेका छैनन् है।
सुन्नु न, यसलाई अराजक पनि सुन्नु न, अराजक पनि नभनौँ,
केही मान्छेहरू हुन सक्छन्, तपाईँले भन्नुहोस् या त यी अराजकहरू हुन्, केही बोले होलान्, यिनले मिस्टेक गरे भन्नुहोस्, होइन भने हामी चाहिँ झोले होइन दास हौँ भन्नुहोस्।
होइन दास पनि होइनौँ, किनभने हामी दास, सुन्नु न, मैले तपाईँलाई भन्छु
अझ त त्यति मात्र होइन, संसदमा तपाईँहरूलाई त लास भनिएको छ, मैले त दास मात्रै भनेको, त्यहाँ त जिउँदा लासहरू हो भन्नुभएको छ, तपाईँले हेर्नु भएन?
होइन न, भनिरहेको छ त हर्कजीले भने होला, अर्को के भन्छ नि हाम्रो के अरे चाहिँ मिसा आमन्दाले भन्नुभएको छ, अर्को चाहिँ रवि के उसले पनि भनिराख्न सुनेको छु मैले।
भीष्म आङदाम्बेले भन्नुभयो,
तर उहाँहरूले भन्दै गर्दाको जनताको अभिमत कता छ भन्ने कुरा हो। जनताले सुनिल लम्सालजी जो मन्त्रीज्यू हुनुहुन्छ उहाँले बोलेको अभिव्यक्तिले साँच्चै मन्त्री यस्तो हुनुपर्छ नि भन्ने कमेन्टमा देख्नु भएको छ नि।
कमेन्ट छोड्नु न, त्यो त रासपाकै मान्छेहरूले गरे हो नि, रासपाका मान्छेले गरे हो नि त्यो कमेन्ट।
सुन्नुहोस् न, कमेन्ट छोड्नु, त्यो जनता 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 जनार्दन, किनभने काम गर्ने मान्छेले स्याबास दिनु पर्यो नि त। अब काम गरेर फलानु टाइममा सक भनेको छ, बाटो बिग्रिन सरकारले सुन्नु न, सरकारले बनाएन भनेर हामी कारबाही पनि सरकारप्रति खनिने पनि, खुट्टा भाँच्ने भनेर उहाँको खुट्टा भाँचेको छ त, खुट्टा भाँच्दै भनेको कानुनी रूपमा चाहिँ यसलाई चाहिँ लाइसेन्सहरू खारेज गर्नुपर्छ आदि इत्यादि भन्ने
त्यो बोलाएर गर्न सकिन्छ क्या सर? मन्त्रीले खुट्टा भाँच्दे, खुट्टा भाँच्दे, टाउको फुट्दे, आँखा फुटाइदे, कान काट्दै भन्नु होला, नाक काट्दै भन्नु होला, त्यो म गर्छु भन्ने हो। उहाँले त्यहीँनिर फोन लाउनु पर्थ्यो, ए ठेकेदार सर कहाँ हुनुहुन्छ तपाईँ तुरन्त भोलि यो काम सुरु गर्ने के गर्ने, यहाँ त खुट्टा भाँच्दियो, तर उहाँले अनुमान लाउनु भएन।
ठिक छ। त्यो पनि दिन आउला। सुन्नु न, तत्कालीन अवस्थामा फिल्डको सुन्नु न,
भनेको यस्तो यस्ता क्रियाकलाप देखिन्छन्। तपाईँका मान्य मन्त्रीहरू सांसदहरूका क्रियाकलापको कुरा गर्दैछु, तपाईँहरू कति राम्रो गर्नुहुन्छ। ल अब जाउँ, प्रधानमन्त्रीज्यूले एउटा कुरा अभिव्यक्ति बोल्नुभयो संसदमा, अब तपाईँको थाहा हुन्छ क्या उहाँले के भन्नुभयो भने अहिले तपाईँहरूको कुनै पनि सांसदले त्यो अभिव्यक्तिको जवाब दिने अवस्था छैन।
होइन न
तपाईँहरू भन्नुहोस् अब कहाँ हो नेपालले, भारतले, म प्रधानमन्त्री भएपछि मैले जानकारी पाएँ, मैले थाहा पाएँ, म प्रधानमन्त्री भएपछि भारतले नेपालको मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको छ। कहाँ मिचेको छ भन्नुहोस् त?
है, यो चाहिँ मिडियाकर्मीहरूलाई अनि विपक्षी दलका मान्छेहरूलाई यो अभिव्यक्तिहरू कति ट्रोल बनाउँदा कति मजाक पनि लागेर सुन्नुहोस् न, म यसको उत्तर सुन्नु, म यसको जवाब छैन, सुन्नुहोस् न एकछिन।
होइन होइन भने त्यसको जवाब दिन्न, सारा नेपाली जनताको शिर निहुरिएको छ सर।
कतिपय अभिव्यक्तिहरू यस्ता हुन्छन् जो अभिव्यक्तिले गलत हो कि क्या हो भन्दा भन्दा छ नि असाध्यै ठुलो छलाङ मारेर प्रचण्डकै शब्दमा भन्न चाहिँ त्यसले ठुलो चाहिँ तपाईँको बेनिफिट पनि लिन सक्छ। मैले उहाँलाई बचाउ गरेँ होइन, सुन्नुहोस् न म भन्दैछु ल
असली असली दास र झोले लास भनेको के हो भनेर तपाईँको अभिव्यक्तिले बताउँदैछ।
होइन न, सुन्नु न, मैले
कयौँ सांसदहरूले भन्नुभयो बरु मसँग जवाब छैन, तपाईँका सांसदहरू ढप ढप गर्नुभयो 182 जना, तपाईँहरू त्यसको साँची हो है।
सुन्नुहोस् न, म भनिदिन्छु नि तपाईँलाई, यो भन्दै गर्दाको अवस्थामा सुन्नुहोस् न, म भन्दै गर्छु नि, यसलाई हामीले धेरै ठुलो चिज गर्नुभन्दा बालेनजीले बोलेका कुराहरू पुरा गर्छ कि गर्दैन हेर्नुपर्छ, ठिक छ?
भन्नु न कहाँ मिच्यो भन्नु न, कुन भूभाग?
किन उहाँ सदाबार बालेन भएर बस्न चाहनुहुन्छ भने उहाँले पुरा गर्नुपर्छ। त्यो कुरा के हो? लिक्विलेक लिम्पियाधुराका कुरा, ग्रेटर्स नेपालका कुराहरू। आज सुन्नु न, उहाँले बोलेको कुरा के हो त भन्दा सुन्नु न, पछि रिजल्ट देखाउँछ।
त्यही त उहाँले बोलेको कुरा के हो भने उहाँले काम गर्नुहुन्छ हुँदैन त्यो त रिजल्टले हेरौँ। उहाँले संसदमा बोलेको कुराको सन्दर्भमा तपाईँको के हो, ठिक हो उहाँले बोलेको कुरा?
अब उहाँले सुन्नु न, उहाँले बोलेको कुरामा मलाई के लाग्छ भने म अलिकति विश्लेषक गरेर अध्ययन गर्दाखेरि चाहिँ असाध्यै ठुलो चाहिँ कूटनीतिक छ यसमा, रणनीतिक चाल छ यो बोलीमा। किनभने आज बालेनजीले त्यो संसदमा बोल्दै गर्दाको अवस्थामा ब्रिटिसहरू थर्केको छ, ब्रिटिसमा हङ्गा भएको छ। बालेन के भने 10औं नम्बरमा परेको चाहिँ लिडर हो विश्वको, होइन?
100 नम्बरमा कहाँ 10 नम्बरमा?
जो 100 नम्बरभित्र पनि टप 10मा परेको भएको छ उहाँलाई युवा नेता हो, डाइनामिक लिडर भनेर त्यसरी छानेको छ भने आज तपाईँको ब्रिटिसहरूले पनि के गरेछ भने किन यो बालेनले यो बोल्दैछ, यसको रहस्य के हो, त्यहाँनिर हल्लेको छ। भारतमा कुरा छोडिदिनुहोस् न, नेपालले यो कुरा बुझ्न सक्ने भए त पहिल्यै बोल्थ्यो नि। नेपालका नेताहरू त कस्तो छन् भने यहाँ आउने हामी यो गर्छौँ र त्यो गर्छौँ भने उता जाँदाखेरि भारतको हामीले देखाइ यही होइन र कति कति सम्झौताहरू गरे नि।
तपाईँ पनि नेपाली हो?
सुन्नुहोस् न, के त नेपाली नभए हामी भन्नुहोस् के हो भन्नुहोस् त, हामी नेपाली हो
तपाईँ नेपाली हो? तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली भएको नेपाली बोल्ने तर इन्डियन भाषा बोल्दै हुनुहुन्छ।
होइन? उनीहरूले त्यो गर्नुहुन्छ भन्दैछु मैले।
तपाईँहरू भने खै त कहाँ मिच्यो भने नेपालले भूमि मलाई देखाउन त भने नेपालले भारतको कुन भूभाग मिच्यो भन्न खोजे, त्यति सोध्न खोजे तपाईँलाई।
यस्तो छ, एकात मैले सुन्नु न,
तपाईँ कहाँ त्यो उल्टा फुल्टा भन्दै हुनुहुन्छ?
मैले बुझेको चाहिँ तपाईँको पश्चिमतिर साथीहरूले हामी नेपाल इन्डियामा छौँ तर पनि भन्दा एकाध मिडिया आइराखेको छ होइन।
छोड्दैन त्यो कहाँ छ?
तर बालेनजीले जो भन्नुभएको छ यसमा कूटनीतिक कुराहरू छ, रणनीतिक कुराहरू छ, त्यो एक थोरै त एकाध त होला नि त भने तपाईँको सुदूरपश्चिमतिर अलिकति थोरै थोरै त्यहाँकै जनताहरूले सुन्नु न, सुन्नुहोस् न, हामीले फिर्ता गर्नलाई के एकलौटी मात्रै दिने हो र?
नेपालले भारतको भूमि मिचेकै छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ न? कहाँ मिच्या छ भने कि त्यो पश्चिममा मिच्या छ भने तपाईँ सुदूरपश्चिममा मिचेको छ भन्ने तपाईँ, अनि त्यो फिर्ता गरिदिए हुन्न भने कहाँनिर मिचेको छ? दिदिउँ त भारतलाई,
हाम्रो जमिन चाहिँ लिन परेन?
मिचेको त उसले लग्छ नि त,
हामीले पनि त मिचेको ल्याउने भनेका छौँ नि, छैन र? हामीले दिने भनेका छौँ। स्वाभिमान ढङ्गले हामीले आत्मसम्मान ढङ्गले काम गर्नुपर्छ।
हामीले कहाँ मिच्या छौँ भने
अनि एका थोरै भन्ने कुरा आइराखेको छ होइन, उहाँले बुझ्नुभयो होला त्यो प्रधानमन्त्रीले त्यहाँ प्रधानमन्त्री भइसकेपछि कहाँ कहाँ छ उहाँलाई पनि आफैले देखेर गएर गएको होइन, त्यहीँतिर भएको चाहिँ तपाईँको कर्मचारीहरूले नै भनेको होला।
त तपाईँहरू र अमरेश कुमार सिंहमा आकाश जमिन छ। Amresh Kumar Singh is one of the best leader भन्नुभएको छ अहिले उहाँ दास होइन, उहाँ सच्चा लिडर हुनुभएको छ हाम्रो नजरमा।
Amresh Kumar सिंहलाई पनि सुन्नु न, हामीले
मान्छेले भन्दै हुनुहुन्छ पार्टीभित्रको पनि सच्चा लिडर भने यो सही र सही, गुण र दोष सब।
तपाईँलाई भन्ने मैले तपाईँलाई सुन्नु न, हामी त्योभन्दा बढी हुन्छ।
तपाईँ अमरेश कुमार सिंह जति पनि तपाईँहरूमा बुद्धि छैन क्या, छोड्नु छैन,
किन भन्नुहोस् न, 100 दिनपछि हामीले पनि हेर्छौँ क्या यो बालेन सरकारले आफ्नो भूमि ल्याउँछ कि ल्याउँदैन, आफ्नो भूमिको लागि लड्छ कि लड्दैन, ठिक हो। अनि फेरि पनि लड्दै गर्दाको अवस्थामा सुन्नु न, लड्दै गर्दाको अवस्था पुरै हानाहान गर्ने भनेको होइन, कूटनीतिक ढङ्गले गर्न पर्यो क्या यो कुरा।
सिक्नुहोस्। तपाईँले बरु केही गर्नु पर्दैन। अमरेश कुमार सिंहले के बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, अमरेश कुमार सिंहबाट सिक्नुहोस् तपाईँहरू।
अमरेश कुमारजीले कसरी बोल्नुहुन्छ उहाँ मान्यजी हामीलाई थाहा छ,
अर्थमन्त्रीज्यूलाई उहाँले भन्नुभयो यो फुकेको बेलुन हो, कुनै पनि बेला तपाईँको फुट्न सक्छ, कार्यान्वयन हुँदैन तिम्रो यो बजेट।
त्यो अब त भोलि गरेर देखाउने कुरा हो नि।
प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो उहाँ मधेसीको मान्छे हो, कहाँको मान्छे हो उहाँ,
उहाँलाई त यस्तो छ नि, एकाध व्यक्तिले पद नपाउँदा साथ हाम्रोमा त यहाँ चाहिँ के त भन्दाखेरि अनि कुनै के गरेर न्यानो गर्ने अधिकांश हुन पनि सक्छ भन्ने कुरा हो।
ए अमरेश कुमार सिंह पदका लागि हो।
र कतिपय कुराहरू उहाँले भनेको कुरा फेरि फ्युचरमा फेरि साबित पनि हुनसक्छ, त्यसलाई पनि नेगेटिभ ढङ्गले पनि नसोचौँ। तर के छ भने मलाई जहाँसम्म लाग्छ बालेन सरकारले कुनै पनि हालतमा राष्ट्र र राष्ट्रियताको लागि काम गर्छ, हामी विश्वस्त हुनुपर्छ। अहिले 100 दिन पनि पुगेको छैन, सुन्नु न, 100 दिन पनि पुगेको छैन, 300 पछि
तपाईँहरूलाई गाह्रो भयो क्या? बालेनजीका अभिव्यक्तिले सिङ्गो रासपालाई अहिले गाह्रो भएको छ।
बालेनजीको अभिव्यक्तिले केही उहाँको कूटनीतिक चाल हुनसक्छ, रणनीतिक चाल हुन्छ, मैले भनिराखेको छु, तर बचाउ गरे होइन कि भोलि त्यही शब्दले उहाँले राम्रै गरिदिनु भयो भने हामीले त्यसलाई स्याबास भन्नु भने तपाईँ पनि त बाहिर जाने होइन, म पनि जाने होइन, फिर्ता गर्नु पर्ला उहाँले चाहिँ होइन, उहाँले त ल्याउनुपर्छ, हामी पनि राख्दैनौँ।
त्यही त उहाँले त फिर्ता गर्नु पर्ला नि त। त्यो बेला राख्छ नेपाली जनताले उहाँलाई कुर्सीमा राख्छ?
त्यस्ता अभिव्यक्ति दिएर काम गरेर गर्नु भएन भने कूटनीतिक मर्यादा विपरीत काम गर्नु हामी पनि राख्दैनौँ। हेर्नुहोस् त्यहाँ जनता त हामी पनि जनतै हो, नेपाली नागरिक हो।
आजसम्म तपाईँको दिमागमा कहिले तपाईँले यो स्टडीमा पाउनुभयो नेपालले भारतको भूमि मिचेको?
मैले चाहिँ खासै अब त्यति स्टडीमा चाहिँ पाएको थिइनँ होइन, जो बालेनजी प्रधानमन्त्री भइसकेपछि मलाई पनि थाहा थिएन।
मैले त थाहा छैन है, मलाई चाहिँ थाहा छैन, मैले पढेकोमा चाहिँ छैन।
उहाँले अहिले कुन उसमा भन्नुभएको छ, तर चाहिँ पछि आएर सुन्नु न, ओ
कहीँ कतै चाहिँ तपाईँको थिचोमिचो अकुपाई चाहिँ भएको हुनसक्छ, बोर्डर अकुपाई, तर यसको मतलब यो होइन कि पुरै मिचेर या पुरा जङ्गी अड्डा लगेर।
पुरै होइन, एकाध ठाउँमा अलिकति त्यो सात सद्यारीहरूमा त्यताउति सामान्य कुरा हो।